नहीं, अब तपाईँ नेपाली होइन, नेपालको मान्छे, अब दाम्लो बोक्नु भएको छ, कति कमाउनुहुन्छ भने?
जाउँ के गर्ने जस्तो म हाल्ने त
कति कमाउनु गर्नुहुन्छ तपाईँ?
म एक दिनको 1 रुपियाँ नै करता हूँ।
एक दिन नै छोराछोरी कति छन्?
छोराछोरी 12।
कैलाली कुन ठाउँ बस्नुहुन्छ?
पहिला लम्कीमा
लम्कीमा। पहाडघर कहाँ हो?
पार्वत दैलेख।
अहिले तपाईँ यो बागेश्वरमा हुनुहुन्छ होइन, उत्तराखण्डको बागेश्वरमा के के काम गर्नुहुन्छ त?
अहिले यस्तै गर्छ त, लेबरी आटो फाल्ने माटो फाल्ने,
दारुको बिहानै दारू खानु भएको छ, दारू खान दिन्छ पुलिसले? पुलिसले पिट्दैन यहाँ?
पुलिसले पिट्छ, पिटे पनि हुन्न, के गर्ने अब।
थुन्छ पुलिसले? तपाईँ दारू खाने मान्छेलाई काम दिन्छ नि त?
दिन्छ,
के के कति पाउनुहुन्छ कमाइ? कति कमाइ हुन्छ?
कमा हुन्छ
कति?
50 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ।
ए, नेपालको लम्की बसोबास गर्ने के नेपाली भन्नुभयो तपाईँको नाम?
प्रकाश
प्रकाश नेपाली। कति वर्ष भयो? कति वर्ष भयो तपाईँलाई?
कहाँ
कति उमेर कति भयो उमेर?
45 46 साल।
45-46 वर्ष भयो होइन? तपाईँ यहाँ यो बागेश्वरमा काम गर्दै हुनुहुन्छ, यहाँ चाहिँ रुपियाँ कमाउनुहुन्छ, कति रुपियाँ दारू खानुहुन्छ? कमायो खायो,
दारू मिलेपछि खान्छु, कसले दिया खान्छ, नदिए खान्न,
अब घर के लगेर जान्छ त? घर छोराछोरीलाई, छोराछोरी होला नि, श्रीमती होला नि होइन? छोराछोरी श्रीमतीले के खान्छन् त?
त्यही खान्छन्।
केही खाँदैनन्? तपाईँलाई यहाँ गाली गर्दैन पुलिसले? अरू मान्छेले गाली गर्दैन? गाली गर्दैन अरूले? तपाईँ दारू खाएर लोट्ने, त्यहाँबाट पनि पुरा बजारै मेरो हो भनेर हिँड्नुहुन्छ अरे हो? यो बजारै मेरो हो भनेर हिँड्नुहुन्छ दारू बढी लाग्यो भने, हो र? कति खान्छौँ? कति रुपियाँ दारू खायौँ अहिले बिहान?
बिहान खाएन दारू अहिले।
अहिले दारू खास त हिँड्दै हुनुहुन्छ त।
ए खुट्टामा अलिक चोट लागेको छ यताउता।
यो दाम्लो देखाउनुहोस् त, दाम्लो। ए यस्तो दाम्लो बोकेको कति छ नेपाली यहाँ?
अरे आजम छोरा खाने करता यार।
नै कति छ नेपाली?
नेपाली 50 वर्ष 60 70
50 जना सबैले दाम्लो बोकेका छन्।
अझ जाउँ पर्दैन, कोही काम गर्दैन, कोही ढ्यास गर्दैन, कोही के गर्दैन, कोही
अरे कमाइ त घर जाँदा कति लगेर जान्छ?
अब त पनि किरा हालिदियो भने लमसम भइहाल्छु म।
लम्कीसम्म किराया हालिदियो भने पाइजान्छु। अब यो दारू नखायो भने त भइहाल्छ नि कमाइ, लम्कीसम्मको भाडा निक्लिहाल्छ नि। कैलालीको लम्की बसोबास गर्ने हाम्रा प्रकाश नेपालीजीको बिहानै रक्सी खाएर हिँड्नुहुन्छ अरे यहाँ। अब यहाँका स्थानीय भन्नुहुन्छ, यसको पहिचान थियो।
ये देना दीदी।
अब यो अरू पनि त तपाईँ जस्तै दारू खाएर हिँड्छन्।
अरे ऊपर गया है वो,
यो
अरे यार दारू खाना बहुत मान्छे दारू पर्छ, ये भी दारू बेच्छ, ऊ भी दारू बेच्छ, सब दारू बेच्छ।
उत्तराखण्डको बागेश्वर देवालय क्षेत्रमा भेटिएका हाम्रा नेपाली दाजुभाइहरू। तपाईँ कहाँ हो घर?
हाम्रो बाजुरा हो। किन के कारण?
बाजुरा? नै यसो तपाईँहरू दाम्लो बोक्नु भएको छैन, कति कमाउनुहुन्छ, कसो के यति टाढा आएर
कमाउनको लागि त अब केही फिक्स हुँदैन भनौँ।
दुःख गर्नु भएको छ होइन?
अब
त्यो दुःख गर्ने नेपालीहरू कति छन्? अब के अब कति कमाइ हुन्छ भन्नु भने तपाईँको घर कुन ठाउँ?
उयो बाजुरा
कहाँ? बाजुरा हो। तपाईँको घाँटीमा यो दाम्लो छ होइन? अब नेपालमा एक किसिमले चाहिँ राजनीतिक परिवर्तन भएको छ, अब यहाँहरू दाम्लो बोकेर हिँड्नु भएको छ, कति कमाइ कति हुन्छ एकछिन यता
कमाइ हुन्छ कहिले कहिले 1-200।
तपाईँको घर कुन ठाउँ?
दैलेख हाम्रो
दैलेख हो। के नाम हो?
भक्त खड्का।
भक्त के? भक्त खड्का। यहाँको?
करण राउतजी भए म।
ए राउत। ए राउतजी, तपाईँ नेपाली त धेरै छन् होइन? मैले अल्मोडामा पनि
कति छन् कति छन् यहाँ गन्नै सकिँदैन क्या, गन्नै सकिएको छैन।
देखेको थिएँ, यहाँहरू जस्तै अब सबै दाम्लो बोकेका।
फेरि यहाँ
एकै ठाउँ जानु। एकै। तपाईँ नेपाली हो? यता जानुहोस् न।
नहीं, वो अमेरिका अमेरिका अमेरिका।
तपाईँको नाम के हो?
मेरो टेकबहादुर
टेकबहादुर के थापा।
थापा।
कहाँ बस्नुहुन्छ घर?
म यहीँ बस्छु, नेपाल सुर्खेत मेरो।
नै नेपाल कहाँ हो? सुर्खेत हो। के गर्नुहुन्छ? सबै लेबरी गर्नुहुन्छ यसरी?
उही त्यो यहाँ हामीलाई बसिरहने काम
घाँटीमा दाम्लोहरू बोक्नु भएको छैन, कति हुन्छ कमाइ? अब यो हाम्रो यो नेपाली दाइ छ, नेपाली दाइ त रक्सी खाएर फिट, अहिले पनि फिट छ, उसको हिँडाइ पनि अब
दाँत खुसिरहेछन्।
कसको के कुरो भन्नु छ यहाँहरूलाई? अब जस्तै गरेर यो भिडियोहरू भोलि अब यता हाम्रो देशको सरकारलाई, त्यहाँको मान्छेलाई के भन्नु छ? तपाईँहरू अब यसरी विदेशमा आएर छोराछोरी होला नि,
के गर्ने फेरि केटाकेटी सबै भयो, छोराछोरी त अब घरमै छन् केटाकेटी त, मेरो त घरमै छन्, अब पढाउन हालिरहेका छन् उतैतिर, उता यहाँ कमाइ गरेर
कहाँ पढ्छन् छोराहरू? घरमै पढ्छन्? कति कमाउनुहुन्छ यो एक सिजनमा
अब 500-600 रुपियाँ डेली कमाइ हुन्छु म।
दैनिकको? तपाईँ पनि त्यही हो।
अब त्यो हुन्छ। अब केटाकेटीलाई खानाको लागि र पढाउनको लागि त्यो हामीहरूलाई उहाँ चाहिया हुन्छ नि,
अब हेर्नुहोस्, यहाँहरू त मैले देखेन। यो प्रकाश नेपाली हाम्रो एकजना दाइ चाहिँ ऊ पुरा रोडै मेरो भनेर बिहानै हिँडिरहेछ। अब यहाँका मान्छेहरू भन्छन् यो दारू खाएर चाहिँ पुरा रोडै कब्जा गर्छ भन्नु हो र?
त्यो गर्नु परेन।
यसको बारेमा थाहा छ तपाईँलाई?
हजुर,
उसको बारेमा थाहा छैन? के भन्न मन लाग्यो होइन?
अहिले एक 14मा पढ्दैछ, एक 12मा पढ्दैछ छोरा।
ए ल ठिक छ, कमाइ त गर्नु पऱ्यो नि त।
12 त्यो उनी बुढाबुढी मात्रै यहाँ बसिराखेका छौँ हामीहरू।
कहाँ यहाँ बुढी पनि?
बुढी पनि, बुढीहरूले खोलाबाट बजुरीको काम गरिराखेका हुन्छन् महिलाहरूले।
ए बुढीले के काम गरिदिन्छ ठेलामा?
अब त्यसै बसाल्न सकिया हुँदैन, पैसा धुमिलो
तपाईँहरू नेपाली त धेरै देखेँ मैले यहाँ। अब अल्मोडामा देखाएको थिएँ सबभन्दा बढी यस्तै घाँटीमा।
जम्मै उनी काम गर्छ।
तपाईँको यो दाम देखाउनुहोस् त। यो भारी बोक्नुहुन्छ है? कति बोक्नुहुन्छ भारी?
अब मिल्यो भने जति सकिन्छ उति बोकिन।
कति कमाइ हुन्छ?
कमाइ त अब त्यो खाना दिनका 3000 रुपियाँ कमाउँछ।
3000 हो। 3000 त वाहियात कुरो हो त्यो। तपाईँ जस्तो तपाईँलाई त मैले रक्सी खाएर रोडै कब्जा गरेर हिँडे जस्तो अब यहाँको मान्छेले।
कब्जा गरेर मैले कब्जा गर्ने।
के गर्नु त नि, घर छोराछोरी होलान् होइन, श्रीमती होलान्। ये आप बता दीजिए त, ये है ये नहीं, ये जौन ये दारू पीता है।
ना ना, कभी कभी लगा लेता है सर।
देखो अब जब दारू पीता तो कैसा कैसा हाँ?
ठीक है।
आपको मालूम है इसके बारे में?
कौन बोला दारू ब्रांड?
भनौँ न किन अब यो अब ऊ
ए काम यो काम
त्यो काम त पायो नि। अब यही किसिमले यी नेपालीहरू यसरी भारी बोक्ने गर्छन् अल्मोडा क्षेत्रमा। यहाँको दिनचर्या यही किसिमले यी नेपाली दाजुभाइहरू।
तुम्हारा घर कहाँ?
मेरो घर नेपाल हो, नेपाल हो, नेपाल।
कहाँ कहाँ? नेपालको नाम हो।
अब तिम्रो जहाँ हो त्यही हो मेरो। तिम्रा घरको अलि उता हो मेरो घर। तिमी बहुत दारू पिँदा छौ हो? कति पिँदा छौ दारू? सबै काम गर्छन्। तपाईँ चाहिँ तपाईँलाई त दारू खाने मान्छेलाई कति काम दिन्छन्?
कहाँ हम पनि गर्नु नि।
यहाँ त जम्मैले भन्छन् तपाईँले त बहुत दारू खाएर चाहिँ ऊ गाडी आयो पछाडि।
न
यसको पहिचान दियो यसको।
काठमाडौँ काठमाडौँ
यी प्रकाश नेपाली रक्सी पिएर यसरी चाहिँ रोडमा हिँडेको यहाँका स्थानीयहरू उहाँलाई देखेर हाँस्छन्। त अहिले होइन, बढी रक्सी पिएको समय पुरै रोड मेरो भनेर हिँड्छ भनेर भनेको मैले सुनेँ। र प्रकाशजी, तपाईँ घरको माया लाग्छ नि? घरको माया लाग्छ नि भनौँ त।
घरकोमा लाग्छ
कति छन् छोराछोरी?
12:30 12
12 त कहाँ होला नि र?
12:30।
12.5। यही हो त तपाईँको।
कहाँ लाग्छ घरको माया उनीहरूलाई?
केही भन्नु छ तपाईँलाई? केही भन्नु छ गाउँकालाई? अब तपाईँको त्यो ठाउँका लम्के मान्छेलाई, नेपालको मान्छे केही भन्नु छ? तपाईँको आँखा पनि पहेँला पहेँला छन्। हाम्रो प्रकाश नेपालीको अवस्था यो बागेश्वर, उत्तराखण्डको बागेश्वर जनपद क्षेत्र बागेश्वरै धर बजारमा यो अवस्थामा भेटेँ मैले।
यिनीहरूको पहिचान थियो नहीं पहचान थियो पहिचान नहीं।